देश विकासको समृद्धिका निमित्त यो खेल क्षेत्र अत्यन्तै महत्त्वपूर्ण हुन्छ र त्यसलाई बनाउनुपर्छ। यसैको माध्यमबाट केही गर्न सकिन्छ भन्ने हाम्रो विश्वास हो। यही विश्वासलाई टेकेर नै यो विश्वासलाई सफलीभूत पार्नका निमित्त नेपाल खेलकुद विद्यालय महासङ्घ लागिरहेको छ र यही अनुसारले नै अब जसरी देशमा शिक्षा क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिरहेको यो प्याप्सन छ, यसैको माध्यमबाट अब यो खेलकुद क्षेत्रलाई पनि नयाँ ढङ्गबाट लान सकिन्छ भन्ने हाम्रो विश्वास हो। यही खेलकुद क्षेत्रलाई अब हामीले खेल क्षेत्रलाई सामान्य आधारमा मात्रै भन्दा पनि यसलाई चाहिँ उद्यमशीलतासँग जोडेर लान सकिन्छ भन्ने हाम्रो विश्वास हो। यदि यसलाई उद्यमशीलतासँग चाहिँ विकास गर्न सकियो भने खेल क्षेत्र मात्र होइन, देशकै समृद्धि यसमा जोडिएको छ भन्ने पनि हाम्रो विश्वास हो। त्यस कारणले गर्दा यो विश्वासलाई सार्थक बनाउनका निमित्त आधारभूत तहसम्म जोडिनका निमित्त प्याप्सन मार्फत गइयो भने यो सफल हुनसक्छ भन्ने हाम्रो विश्वासलाई व्यवहारमा उतार्नका निमित्त आज हामीले एमओयु गऱ्यौँ। एमओयु गर्नु मात्रै ठुलो कुरो भएन, यसलाई व्यवहारमा उतार्नका निमित्त हामी सबै इमान्दारतापूर्वक लाग्न सक्यौँ भने मलाई लाग्छ, मलाई विश्वास छ, यो हामी चाँडोभन्दा चाँडो खेल क्षेत्रमा नेपालले एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ काम गर्न सक्छ भन्ने विश्वासका साथ हामीले यो एमओयु गरिरहेका छौँ। आशा एवं विश्वास गरौँ। यही माध्यमबाट अब हामीले आजबाट एउटा इतिहास कोर्यौँ भविष्यमा नेपाललाई माथि पुर्याउनका निमित्त। अर्थात् एउटा चाहिँ भनाइ छ अहिले खेलाडी गहना हुन्, हामी यही गहना मात्र है भन्दा पनि अझ विशेष हुन् भन्ने हिसाबले, गहना भनेको कहिलेकाहीँ युज मात्र गर्ने होइन, त्यसलाई भन्दा पनि यो चाहिँ सबैभन्दा चाहिँ महत्त्वपूर्ण पार्ट हो भन्ने हिसाबले नै इतिहास रच्नका निमित्त हामी सफल हुन्छौँ। यही विश्वासका साथ आज हामीले एमओयु गऱ्यौँ। यो एमओयुमा सबै साथीहरूले साथ दिनुभयो, त्यसको निमित्त म हार्दिक धन्यवाद दिन्छु। आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।